यो काठमाडौंको ठमेल हो। नेपाल भित्रिने अधिकांश पर्यटक ठमेल पुगेकै हुन्छन्। यहाँ पर्यटकका लागि सुविधा सम्पन्न होटलदेखि योगा, स्पा लगायत हरेक सुविधा उपलब्ध छन्। तर आपराधिक घटनाहरू बढिरहेकाले ठमेल असुरक्षित बन्दै गएको छ। साथै सुरक्षा निकाय पनि गम्भीर नभएको स्थानीयको गुनासो छ।
नर्मल मान्छे बिहान बेलुका एउटा बिहानको टाइम भन्नाले चाहिँ यो हाम्रो नेपालीहरूको चाहिँ हामी त बिहान 4-5 बजे मन्दिर जाने गर्छौँ। त्यतिखेर चाहिँ बिहान निस्किन एकदमै अप्ठ्यारो छ। त्यसै गरी बेलुका अलिकति ढिला हुनासाथ हामी घर फर्कनलाई निकै अप्ठ्यारो छ। सुरक्षा एकदमै कमजोर छ। यो कुरालाई हामी वडाको तर्फबाट पनि हामीले यो रियलाइज गरेर हामीले हाम्रो सुरक्षा निकायलाई चाहिँ भन्ने गरेका छौँ, तर त्यो कुरा चाहिँ कार्यान्वयन भएको छैन।
दैनिक हजारौं पर्यटक आउने मुख्य पर्यटन केन्द्र ठमेलमा पर्याप्त सीसी क्यामेरा, उचित बत्तीको व्यवस्था नहुँदा पनि आपराधिक घटना बढेको स्थानीयको बुझाइ छ। बिदाको दिन ठमेलमा अझ धेरै चहल पहल हुने हुँदा सुरक्षाकर्मी पनि त्यही अनुपातमा हुनुपर्ने कतिपय बताउँछन्।
यहाँ लुटपाट भएको छ। यो सेक्युरिटी भनौँ यो जुन सुरक्षा निकायले जुन किसिमले चाहिँ सुरक्षा दिनुपर्ने उनीहरूले दिएको छैन। अब भन्दाखेरि उनीहरूले हाम्रो म्यान पावरै पुग्दैन भन्छ।
ठमेलमा धेरै अपराधका घटनाहरू रातमा हुने गरे तापनि रात्रिकालीन सुरक्षाकर्मी खटिने गरेका छैनन्, जसले गर्दा ठमेल अशान्त मात्र हुँदैन, पर्यटकहरू पनि लुटिने गरेको व्यवसायीहरू बताउँछन्।
कति टुरिस्टहरू हामीसँग आएर कराउँछ, यहाँ साथीहरूको होटलमा जान्छु, हाम्रो होटलमा आउँछ, कति टुरिस्टहरू कराउँछ। अब सेक्युरिटीको कुरा भने टुरिस्टहरू कति लुटिरहेछ, हामीले हेर्नु परिरहेछ, कराइरहेको हुन्छु। भन्यो भने तपाईँको चाहिँ कसो भने हाम्रो सुरक्षा निकाय कम छ भन्छन्, होइन? अब उहाँले यसको मतलब यो होइन कि सुरक्षा नभए पनि होइन, तपाईँको कसो न्युयोर्कमा पनि धेरै क्राइम छ, यसको मतलब यो पनि होइन कि फेरि चाहिँ एसियामै सिङ्गापुर यस्तो सेफ ठाउँ हो। म आफू भिजिट गर्दा 12-1 बजेसम्म कसैले कसैलाई टचै गर्दैन।
यता प्रहरी भने आपराधिक घटनामा कमी आएको दावी गर्छ। ठमेलमा पर्यटक लुटिएको उजुरी नपर्ने गरेको बताउँछन्।
सुरक्षा प्लस उहाँको सहजीकरणको लागि हामीले काम गर्छौँ। साथसाथै ओभरअल सुरक्षाको संयन्त्र हेर्ने काम चाहिँ जुन महानगरीय प्रहरी वृत्त लैनचौर सोह्रखुट्टेले हेर्छ।
ठमेललाई सुरक्षित बनाउन स्थानीय व्यवसायी र पर्यटकहरूले नै माग गर्दै आएका छन्। तर पर्यटन केन्द्र मानिएको ठमेलमा राति खासै सुरक्षा गस्ती हुने गरेको छैन। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।